सरकारले थाल्यो विप्लव नेतृत्वसँग भएका सहमति कार्यान्वयनको पहल जारी। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले हिन्दूहरूको सुरक्षामा फेरि दिइन कडा चेतावनी। नयाँ मन्त्रीहरू मिनेन्द्र र दिलेन्द्र बडु पनि देउवाकै सिफारिसमा मन्त्री बनेको खुल्यो एकाएक नयाँ रहस्य। पूर्व राजाको आत्मबल बढाउने देशमा राजा आउने मिति नै तोक्यो। देशमा राजा आउने पक्का। दशैं सकिन नपाउँदै गृहमन्त्री खानले गरे 12 सिडिओको एकाएक सरुवा। सिडिओहरूमा छटपटी सुरु। मोहम्मद शाह मृत्यु प्रकरण छानबिन गरी दोषीलाई एकाएक कडा कारबाही गर्ने सरकारको चेतावनी। सरकारमाथि एमाले अध्यक्ष केपी शर्मा ओलीले गम्भीर आरोप लगाए। एकीकृत समाजवादीका 335 सदस्यीय केन्द्रीय कमिटीमा झलनाथ खनाल पनि सम्मिलित। ओली सरकारले अघि बढाएका करिब 1500 सडक आयोजना सरकारले गर्यो एकाएक खारेज। नेताहरूले केपी शर्मा ओलीको तीव्र विरोध। अब पुरा समाचार सुन्नुहोस्। दर्शक बिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शक बिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। गृहमन्त्री बालकृष्ण खानले नेत्र विक्रम चन्द नेतृत्व नेपाल कम्युनिस्ट पार्टी नेकपासँग नेपाल सरकारले गरेको सहमति कार्यान्वयनका लागि पहल सुरु गरेका छन्। अघिल्लो सरकारसँग भएको सहमति कार्यान्वयनका लागि कसरी अगाडि बढ्ने भन्ने विषयमा आज गृहमन्त्री बालकृष्ण खानले कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु र सचिव उदयराज सापकोटा, महान्यायाधीश वक्ता खम्बबहादुर खाती र गृह सचिव टेकनारायण पाण्डेसँग छलफल गरेका छन्। उक्त छलफलमा विगतका सहमति कार्यान्वयनका लागि भएका काम तथा अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्री खानले सहमति कार्यान्वयनका लागि अहिलेसम्म आफूले नेकपाका नेताहरूसँग गरेका कुराकानी र काम कारबाहीबारे जानकारी अगाडि बढाउने समेत जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफू नेतृत्व सरकारमा काङ्ग्रेसको तर्फबाट बनाएका सबै मन्त्रीहरू आफ्नै सिफारिसमा बनाएको खुलासा गरेका छन्। यसअघि वरिष्ठ नेता रामचन्द्र पौडेलको समूहबाट मन्त्री बनेकाहरू डाक्टर मिनेन्द्र रिजाल, दिलेन्द्र प्रसाद बडु पनि सभापति देउवाकै सिफारिस अनुसार मन्त्री बनाइएको पाइएको छ। सुरुमा पौडेल पक्षले 3वटा मन्त्रालय मागेको चर्चा चलेको थियो भने तर मन्त्री परिषद विस्तार हुनुभन्दा केही घण्टाभित्रमै प्रधानमन्त्री देउवाले रिजाल र बडुलाई फोन गरेर मन्त्री बनाउन लागेको भन्दै सोधेका थिए। स्रोतका अनुसार प्रधानमन्त्री देउवाले रिजाल र बडु दुवैलाई फोन गरेर मन्त्री बनाउन लागेको सुनाएका थिए भने देउवाले रिजाल र बडुलाई फोनमा नेता पौडेलले नाम सिफारिस नगरेको भन्दै आफूले नै मन्त्रीमा नाम सार्वजनिक गरिदिऊ भन्दै सोधेको समेत जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। पूर्व राजा ज्ञानेन्द्र शाहले दशैंको शुभकामना सन्देशका क्रममा देशको तात्कालीन परिस्थितिले आफूहरूलाई बेग्लै जिम्मेवारी ग्रहण गर्न बाध्य तुल्याएको बताएका छन् भने प्रजातान्त्रिक बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुन नसक्ने भन्दै आत्मबोध आफूले गरेको बताएका छन्। पूर्व राजालाई भएको आत्मबोधको दुई पाटा छन् भने पहिलो, प्रजातान्त्रिक बिनाको राज संस्था सान्दर्भिक हुन सक्दैन भने राजा महेन्द्रले 2017 साल पुस 1 गते प्रजातान्त्रिकमाथि आफूले कु गरेपछि मुलुकमा प्रजातान्त्रिक बिनाको राज संस्था सकिएको बताएका छन्। प्रजातान्त्रिक पार्टीहरूले प्रतिबन्धित भए अनुसार नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता निर्वाचित भएसँगै 30 वर्षे पञ्चायतकालमा कुनै क्षण पनि तत्कालीन अधिकार राजकुमार ज्ञानेन्द्रलाई प्रजातान्त्रिक बिनाको राजसत्ता सान्दर्भिक हुन नसक्ने बताएका छन्। शक्ति र सत्तामा रहँदा यस्तो आत्मबोध हुने सम्भावना भए पनि उनको आत्मबोधमा गीत फुकिरहेको जानकारी समेत गराएका छन्।
अब लागौँ अर्को समाचारतर्फ। गृहमन्त्री बालकृष्ण खाँडले 12 जना प्रमुख जिल्ला अधिकारी पर्जियाको सरुवा गरेका छन् भने दशैं सकिन नपाउँदै आइतबार गृह मन्त्रालयले आइतबार मन्त्री स्तरीय निर्णय गरेर 12 सिलियोको सरुवा गरेका छन्। गृह मन्त्रालयबाट किरण थापालाई कैलाली, खगेन्द्र प्रसाद रिजाललाई कैलालीबाट गृह मन्त्रालय तानिएको छ भने जगन्नाथ पन्तलाई गृह मन्त्रालयबाट पाल्पा हरिप्रसाद घिमिरेलाई, अर्घाखाँची देववृद्धि खनाललाई सिन्धुपाल्चोक र माधव प्रसाद ढकाललाई डोल्पा पर्जियाबाट राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा सरुवा गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। गृहमन्त्री बालकृष्ण खाँडले प्रहरी हिरासतमा मृत्यु भएका सुनसरीका मोहम्मद ओकिम शाहको बारेमा छानबिन गरी दोषीलाई कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भने आइतबार मुस्लिम समुदायसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरूको शाहको मृत्युबारे ध्यान आकर्षण गराउन गृहमन्त्री खाँडले शाहको मृत्युबारे छानबिन हुने र दोषीलाई कारबाही गरिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उहाँले नागरिकको जीवन रक्षा गर्न सरकार सधैँ तत्पर रहेको बताउँदै सत्य तथ्य बाहिर ल्याउन सरकार र आफू संवेदनशील रहेको समेत जानकारी गराएका छन्। गृह मन्त्रालय पुगेको टोलीले सत्य तथ्य छानबिन गरी शाहलाई न्याय दिन गृहमन्त्री खाँड समक्ष आग्रह गरेको थियो भने सुनसरी भोक्ताहा नरसिंह गाउँपालिकाका शाहको गत असोज 25 गते जिल्ला प्रहरी कार्यालय सुनसरीको हिरासतमा मृत्यु भएको थियो। ज्ञापन पत्र बुझाउँदा इस्लामी सङ्घका अध्यक्ष खुर्सिद आलम र नेपाल मुस्लिम सङ्घका महासचिव रहमतुल्लाह मिया र राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी सहितको टोली मन्त्रालय पुगेको थियो। अब लागौँ अर्को समाचारतर्फ। एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार सट्टापट्टा प्रणालीमा बनेको आरोप लगाएका छन्। झापाको बिर्तामोडमा आयोजित दशैंको शुभकामना कार्यक्रममा अध्यक्ष ओलीले वर्तमान सरकार सट्टापट्टामा बनेको आरोप लगाएका छन् भने सट्टापट्टा मिलाउनैका लागि प्रधानमन्त्रीका लागि जेठानलाई मन्त्री बनाएको आरोप समेत लगाएका छन्। जेठानको मामिला हेर्दा सट्टापट्टा भएको प्रष्टै देखिएको छ भने अरू झन के के भएको थियो भनी देखिँदै जाला। ओलीले भने पहिले पहिले व्यापारमा पैसाको कारोबार हुँदैन थियो भने धेरै बापत सिस्टम हुन्थ्यो। यो सरकार बनाउँदा पैसाको कारोबार भयो भएन थाहा भएन, तर बाटर सिस्टम चाहिँ यसपल्ट देखेको समेत ओलीले आरोप लगाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादीले 335 सदस्य केन्द्रीय कमिटीलाई पूर्णता दिएको छ भने अध्यक्ष माधव कुमार नेपालले आज गरेको अन्तरपार्टी निर्देशन अपमानीमा स्थायी कमिटी र पोलिट ब्युरोका साथै केन्द्रीय कमिटीलाई विस्तार गरी कार्य विभाजन समेत तोकिएको छ। एकीकृत समाजवादीमा वरिष्ठ नेता झलनाथ खनाललाई सम्मानित नेताको पदीय हैसियत लिएको छ भने साथै विदेश विभाग प्रमुखको जिम्मेवारी समेत थमाइएको छ। दर्शकबिन मुकुन्द न्यौपाने र प्रदीप नेता छन् भने न्यौपानेलाई उद्योग वाणिज्य विभाग र प्रमुख उद्योग व्यवसाय फाँट इन्चार्ज तथा नेपाललाई प्रतिष्ठानको इन्चार्जको समेत जिम्मेवारी थमाइएको छ। 42 सदस्य स्थायी कमिटी बनाएको केन्द्रीय समाजवादीमा 94 सदस्य पोलिट ब्युरो समेत तोकिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। केपी शर्मा ओली नेतृत्व सरकारले अघि बढाएका करिब 1500 सडक आयोजना सरकारले खारेज गरेको छ भने सरकारले अध्यादेश प्रतिस्थापन विधेयक ल्याएसँगै स्रोत सुनिश्चित नगरी सुरु गरिएको भन्दै 1500 सडक आयोजना खारेज गरिएको सूची सार्वजनिक गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले वार्षिक कार्यक्रममा सडक पूर्वाधार विकास र कार्य अन्तर्गत खारेजीमा परेका सडक आयोजनाहरूको सूची नै सार्वजनिक गरेको छ। अघिल्लो सरकारले आर्थिक तथा प्राविधिक दृष्टिकोणबाट अध्ययन र पूर्व तयारी नभएका आयोजना गरेका बढाएको भन्दै सरकारले खारेज समेत गरेको छ। कतिपय आयोजनामा स्रोतको सुनिश्चितता भए तापनि विस्तृत परियोजना प्रतिवेदन र अन्त्य प्राविधिक अध्ययन नै नभएको मन्त्रालयले जानकारी गराएको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभामा पेश गरेको चालु आर्थिक वर्षको बजेटमा प्रतिस्थापन विधेयक पेश गर्दै आर्थिक प्राविधिक दृष्टिकोणबाट अध्ययन पूर्व तयारी नभएका प्रदेश तथा स्थानीय तहबाट कार्यान्वयन गर्न सकिने योजना कटौतीमा परेका हुन्।
अब लागौँ अर्को समाचारतर्फ। बङ्गलादेश दुर्गा पूजाको अवसरमा हिन्दू मन्दिरहरूमा भएको आक्रमणको 2 दिनपछि बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिने चेतावनी दिएकी छिन्। उनीहरूले हिन्दूहरूलाई सुरक्षा प्रदान गर्ने प्रतिबद्धता समेत दोहोऱ्याएकी छिन् भने शेख हसिनाको सरकार लगातार हिन्दूहरूको सुरक्षाको बारेमा कुरा उठाइरहेको छ। दर्शकबिन, प्रधानमन्त्रीले हिन्दूहरूको सुरक्षालाई भारतका नेताहरूसँग जोड्ने तरिका एक अपवाद भएको थियो भने शेख हसिनाले भनिन् बङ्गलादेशमा हिन्दूहरूको सुरक्षाको बारेमा पनि सतर्कता अपनाएको बताएकी थिइन्। बङ्गलादेशकै प्रधानमन्त्रीले अगाडि भनिन्, भारतमा यस्तो केही नहोस् जसले उनको देश र त्यहाँका हिन्दूहरूमा पनि असर नपरोस्। बङ्गलादेशका पूर्व विशेष सचिव तौहिद हुसेनले बिहिबार बङ्गलादेश सेवालाई पहिलो पटक बङ्गलादेशकी शीर्ष नेतृत्व भारतभित्र रहेको भइरहेको खुलेको चिन्ता व्यक्त समेत गरेका छन्। दर्शकबिन, भिडियो सक्दो सेयर गरिदिनु होला। यस्तै फरक फरक खालका समाचार सुन्न पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा माग्छौँ। जय नेपाल।